गरिब जनताहरूलाई र समग्र नेपालीहरूलाई प्राथमिक स्वास्थ्य सेवा निःशुल्क जनताको घर दैलोको नजिकै दिने कार्यक्रम चाहिँ संविधानमा लेखिएको, तर नेपालको भौगोलिक अवस्था, आर्थिक अवस्था, स्रोतहरू आदि सबै कुराले गर्दाखेरि विशेषज्ञ उपचारहरू, उच्चस्तरीय उपचारहरू निःशुल्क उपचारमा कभर गर्न नसकेको अवस्थाले गर्दाखेरि स्वास्थ्य बिमा कार्यक्रम लागू हुँदैछ। स्वास्थ्य बिमा कार्यक्रममा थोरै खर्चमा 5% जनताले लगानी गरेमा 95% राज्यले त्यसमा थप गरिदिएर सबै नेपालीको स्वास्थ्य उपचारमा सहयोग पुर्याउने हेतुले यो कार्यक्रम लागू भइरहेको छ। यसमा एकजना घर परिवारको सदस्यले वार्षिक रूपमा 5 जनासम्म सदस्य हुनुहुन्छ भने वार्षिक रूपमा 2500 रुपियाँ तिरेपछि उहाँ स्वास्थ्य बिमा कार्यक्रमको सदस्य बन्न सक्नुहुन्छ। स्वास्थ्य बिमा कार्यक्रमको सदस्य भइसकेपछि त्यो घर परिवारको सबैको फोटो खिचिन्छ, दर्ता राखिन्छ, कार्डहरू बनाइएको हुन्छ। कार्डमा ब्याङ्कमा जसरी हामीले 50,000 पैसा जम्मा गरेका छौँ र हाम्रो खर्चको लागि चाहिँ हामीले बेला बेलामा गएर चाहिँ एटिएम प्रयोग गरेर ब्याङ्कको पैसा झिके जस्तै हाम्रो उपचारमा सरकारले प्रबन्ध गरेको हामीले 2500 तिरेर सुरुवात गरेको जुन 50,000को फन्ड छ उपचारको सिलसिलामा त्यो घट्दै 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 जान्छ र 50,000 पुरा भएपछि चाहिँ त्योभन्दा बढी दायित्व चाहिँ हामी आफैले बुझाउनु पर्ने हुन्छ। यस्तो किसिमको कार्यक्रमको र यो कार्यक्रममा वर्षभरि बिरामी नपर्ने घर परिवारका सदस्यहरूलाई त्यो वर्षको अन्त्यमा होल बडी चेकअप गरेर चाहिँ त्यो आफ्नो पैसा बापतको सुविधा लिने अधिकार पनि रहन्छ। त्यसकारणले यसमा हामीले स्वास्थ्य सेवा लिने परिवारहरूलाई उचित समयमा उचित तरिकाले गुणस्तरीय सेवा नजिकको स्वास्थ्य केन्द्रबाट, नजिकको हस्पिटलबाट लिने, यहाँ चाहिँ हस्पिटलमा रेफर गर्ने पनि व्यवस्था हुन्छ। नजिकको आफूले प्राइमरी ट्रिटमेन्टको लागि तोकिएको पहिलो केन्द्र भनेर हामीले नजिकको स्वास्थ्य संस्थालाई गर्छौँ भने दोस्रो केन्द्र भनेर चाहिँ रेफरल सेन्टरलाई पनि गरिन्छ। सिधै रेफरल सेन्टरमा गइँदैन, पहिला आफूले तोकिएको पहिलो उपचार केन्द्रमा चाहिँ हामीले उपचार सेवा लिनुपर्ने हुन्छ। त्यसपछि कार्डमा रेफरल रेकर्डहरू लेखिदिएर त्यो पुर्जी दिएर चाहिँ काठमाडौँ जाने, पोखरा जाने गर्न सकिन्छ। कुनै परिवारको सदस्य चितवनभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूले त्यही त्यही ठाउँबाट जहाँ जहाँ बिमा सूचीकृत संस्थाहरू छ, बिमासँग सम्झौता, स्वास्थ्य बिमा कार्यक्रमसँग सम्झौता भएका हस्पिटलहरू छन्, त्यो त्यो ठाउँबाट पनि उहाँले आफ्नो कार्ड प्रयोग गरेर चाहिँ उपचार पाउन सक्नुहुन्छ। समग्रमा सबै नेपालीहरूलाई चाहिँ उपचार स्वास्थ्य उपचार सेवामा समेट्ने हिसाबले र धनीको पैसाबाट गरिबलाई पनि उपचारमा समेट्ने हिसाबले चाहिँ यो कार्यक्रम लागू भएको छ। यो कार्यक्रम सबैको साझा कार्यक्रम हो। यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अब जो कोही दर्शक दीर्घहरू उपचारमा आउनुहुने बिरामी, बिरामीका परिवारहरू, सहयोगीहरू, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैले यो बारेमा बुझ्दाखेरि स्वास्थ्य बिमा कार्यक्रम कस्तो हो, कसरी सदस्य बनिन्छ, योबाट के के लाभ पाउन सकिन्छ र यसलाई प्रयोग कसरी गर्ने भन्ने आदि कुराहरू बारेमा यहाँहरूले सुन्नुभयो भने पनि फाइदाजनकै होला, त्यसलाई प्रयोग गर्न सजिलो होला। यहाँहरू सबैलाई मञ्चको वरिपरि आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र म।
हामी नेपाल सरकारले एउटा 5 जनासम्मको परिवारले 2500 वर्षको 2500 रुपैयाँ तिरेर 50,000 सम्मको सुविधा उपभोग गर्न पाउनु।
एउटा संकल्प लिएर आएको छ। नेपाल सरकारले एउटा प्रतिबद्धता जनाएको छ। यसमा हामी सबैको, हाम्रो सरहरूले सबैको हातेमालो भएर अगाडि बढ्नेछ। एउटा चितवन जिल्ला एउटा नमुना बिमाको एउटा नमुना जिल्लाको रूपमा अगाडि आउनेछ भन्ने आश प्रतिबद्धता जनाउनुहुनेछ। सबै पार्टी प्रतिनिधिहरू, सबै यहाँ उपस्थित हुनुभएका सबै कार्यालयका प्रमुखज्यूहरूको हातेमालो रहनेछ।
आधिकारिक रूपमा चितवन जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम शुभारम्भ हुन गइराखेको अवस्थामा यो क्षणमा उपस्थित हुन पाउँदा एउटा खुसीको अनुभव भएको छ र यो एउटा चितवन जिल्लाका लागि पनि एउटा गौरवको कुरा हो भन्ने लाग्दछ। वास्तवमा स्वास्थ्य बिमाको कुरा नेपालमा धेरै पहिलेदेखि बहस भए पनि यसले मूर्त रूप आज यहाँ माननीय संसदहरू पनि हुनुहुन्छ। यो संविधान 2072 को संविधानलाई नै यसको श्रेय दिनुपर्छ जस्तो लाग्छ, जसले स्वास्थ्यलाई ऐतिहासिक रूपमा एउटा मौलिक हकका रूपमा परिभाषित गर्न सफल भयो र राज्यका नीतिहरूमा स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाइनेछ। जनताहरूको एउटा स्वास्थ्यका पहुँच पुर्याउनका लागि स्वास्थ्य बिमा कार्यक्रम पुर्याइनेछ भन्ने कुराहरू त्यसमा लेख्न सफल भयो। र हामी जुन कार्यान्वयन तहमा काम गर्ने हामी कर्मचारी वर्गहरू अथवा हामी निकायहरूले यो कार्यक्रमलाई स्वास्थ्य मन्त्रालयको एउटा तर्फबाट विभिन्न जिल्लाहरूमा यो कार्यक्रम आइराखेको अवस्था चाहिँ छ। र स्वास्थ्य बिमा कार्यक्रमको सान्दर्भिकता कहाँ पनि छ भने हामी नेपाल जस्तो देश जहाँ चाहिँ सरुवा रोगको पनि अझै प्रकोप छ, नसर्ने रोगहरू पनि प्रकोप छ र अझै पनि नयाँ नयाँ रोगहरू कहिले स्वाइन फ्लू, कहिले बर्ड फ्लू र कहिले जिका भाइरस जस्ताको एउटा सन्तास चाहिँ छाइराखेको अवस्थामा यहाँका जनताहरूलाई स्वास्थ्यको जोखिम एकदमै भएको भयावह जोखिम अवस्थामा बाँचिराखेको अवस्थामा एउटा सानो रकमको जो गर्न नसकेर एउटा स्वास्थ्य अवस्था विकराल बन्दै गइराखेको अवस्थामा यो स्वास्थ्य बिमा कार्यक्रम आएको यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरेर 2072 साल चैत्र महिनाको 25 गतेदेखि नेपालको कैलाली जिल्लामा यो कार्यक्रम सुरु भएको थियो, दर्ता कार्यक्रम। र करिब करिब कैलाली जिल्लामा एक वर्षको इतिहास छ भने त्यसपछि असार महिनामा नेपालको बागलुङ र इलाममा यो कार्यक्रम सुरु भयो र तत्पश्चात कास्की, पाल्पा, अछाम, बैतडी र म्याग्दी जिल्लामा 4 महिना पहिला यो कार्यक्रम सुरु भएर अहिले नेपालका 8वटा जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन भएको अवस्था चाहिँ छ। र आजकै दिनमा नेपालको चितवन, भक्तपुर, तनहुँ र जुम्ला जिल्लामा आज विधिवत रूपमा यो कार्यक्रम शुभारम्भ हुन गइराखेको छ। र बाँकी 3वटा जिल्लाहरूमा जाजरकोट, मकवानपुर र गोर्खा जिल्लामा असार महिनामा यो कार्यक्रम सञ्चालन हुँदैछ। यसरी यो आर्थिक वर्षभित्र नेपालका 15वटा जिल्लाहरूमा यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन हुनेछ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि करिब 84,000 भन्दा बढी नेपाली जनताहरू स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भइसकेको अवस्था चाहिँ छ। र स्वास्थ्य बिमा कार्यक्रमको मद्दतबाट बिमित सदस्यमध्ये 25% बिमित सदस्यहरूको 25% सदस्यहरूले सेवा लिइराखेको अवस्था पनि देखिन्छ। र यो कार्यक्रमलाई सरस्वती भन्दाखेरि यो एउटा जोखिम आदान प्रदान गर्ने पद्धतिमा आधारित एउटा कार्यक्रम हो र सरकारले यसमा एउटा विशेष व्यवस्था पनि गरेको छ, त्यो भोलिका दिनमा कार्यान्वयन गर्नुपर्ने अवस्था चाहिँ छ। अब स्थानीय निकायको निर्वाचन पनि सम्पन्न भइसकेको अवस्थाले गर्दाखेरि आगामी दिनमा अब एकदमै 2500 रुपियाँ तिर्न नसक्ने गरिबीको रेखा मुनि रहेका जनताहरू हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने ती जनताहरूलाई निःशुल्क रूपमा राज्यले एउटा प्रिमियम तिर्दिने व्यवस्था पनि यसमा एउटा चाहिँ यसको सुन्दर पक्ष त्यो कार्यक्रमको त्यो छ भने अरू सक्ने जनसङ्ख्याले चाहिँ वार्षिक रूपमा एउटा परिवारमा आधारित यो पद्धति हो र 5 जनासम्मको परिवारले वार्षिक 2500 रुपियाँ तिरेर वार्षिक 50,000 सम्मको सम्पूर्ण सेवाहरू, त्यहाँ केही एउटा कस्मेटिक सर्जरी लगायतका केही सेवाहरूको चाहिँ नदिने भन्ने छ, नभए अधिकांश सेवाहरू के छ भन्दाखेरि यो बिमाले चाहिँ बेहोर्ने एउटा व्यवस्था गरिएको छ। र यो चाहिँ नेपालका सरकारी अस्पताल मात्र नभएर यसको प्रावधान अनुसार सामुदायिक अस्पताल र निजी अस्पतालहरू पनि बिमाको एउटा चाहिँ सदस्य बन्न सक्ने र त्योबाट पनि सेवा लिन सक्ने अवस्था देखिएको छ। र चितवनमा पनि हामीले यहाँ भएका सरकारी अस्पताल जस्तो भरतपुर अस्पताल र यहाँका मेडिकल कलेजहरूसित हामीले यसका लागि सम्झौता कार्यको लागि अगाडि बढिसकेको कुराहरू चाहिँ यहाँ मैले निवेदन गर्न चाहन्छु। र अरू अस्पतालहरू, प्राइभेट अस्पतालहरू र यहाँका अरू अन्य अस्पतालहरू पनि यो कार्यक्रमप्रति चाहिँ इच्छुक भएको, सदस्य बन्न इच्छुक भएको कुराहरू चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। र यसको आधिकारिक रूपमा आजका दिनदेखि यहाँ दर्ता प्रक्रिया सुरु हुन्छ र यसको सेवा प्रक्रिया चाहिँ भदौ 1 गतेदेखि सुरु हुने भएका हुनाले त्यस बेलासम्म हामीले अस्पतालहरू र यी यहाँ चाहिँ सदस्य प्रक्रियाहरू त्यसका एउटा प्रारम्भिक कामहरू त्यस बेलासम्म हामीले सम्पन्न गर्छौँ। र अस्पताललाई पनि यो चाहिँ अलिकति छुट्टै किसिमको एउटा कार्यक्रम भएको हुनाले र एउटा राज्यको एउटा महत्त्वपूर्ण एउटा कमिटमेन्ट अथवा प्रतिबद्धता भएको कारणले एउटा अस्पतालहरूलाई पनि यसले चाहिँ सुदृढ गर्ने अथवा यसलाई बजेटको व्यवस्था गर्ने, अस्पतालहरूलाई पहिला पेस्कीको रूपमा पनि बजेट दिन सक्ने प्रावधान यसमा छ। र अस्पतालहरूले खर्च भएको पैसा उहाँहरूले माग्नुभयो भने 15 दिनभित्र चाहिँ एउटा चाहिँ हामीले चाहिँ शोध भर्ना गर्न सक्ने एउटा छिटो द्रुत गतिको एउटा शोध भर्ना प्रक्रिया पनि यसले विकास गरेको छ। र यो सूचना प्रविधिमा आधारित एउटा किसिमले एउटा यसलाई डिजाइन गरिएको छ। र यसमा कतिपय कमी कमजोरीहरू रहेछन् भने, सुझावहरू रहेछन् भने यसलाई तत्कालै यसलाई हामीले सुधार गरेर अगाडि जाने किसिमले यसका चाहिँ विनियमहरू तर्जुमा भएको कुराहरू यहाँ निवेदन गर्न चाहन्छु। एउटा हाम्रो एउटा मेरुदण्डको रूपमा जस्तो हामीले स्वास्थ्य कार्यक्रमका मेरुदण्ड भनेर महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ र हामीले यो कार्यक्रममा पनि सकेसम्म महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले सहभागी गराउने प्रयास गरेका छौँ। र अझ यसका मेरुदण्ड भनेको अहिले यो जिल्लामा छनौट भइसक्नुभएका दर्ता सहयोगीहरू हुनुहुन्छ। उहाँहरूको एउटा सफलता र असफलता, यो कार्यक्रमको सफलता र असफलता एउटा दर्ता सहयोगीहरूको जुन यहाँ पनि उपस्थित हुनुभएको होला, एउटा वार्डमा कम्तीमा एकजना दर्ता सहयोगीहरू जुन चाहिँ एउटा सङ्घीयताको एउटा चाहिँ प्र्याक्टिस चाहिँ यो कार्यक्रमले अहिले तत्कालै गरिसकेको अवस्था चाहिँ छ र त्यो छनौट पनि भइसकेको अवस्था चाहिँ छ चितवन जिल्लामा। र उहाँहरूलाई हामीले तालिम पनि प्रदान गरिसकेका छौँ र उहाँहरूले एउटा यो कार्यक्रममा सक्रियतापूर्वक एउटा चाहिँ योगदान दिन सक्नु हो भने यो कार्यक्रम सफल हुने देखिन्छ। र अर्को एउटा सफलताको श्रेय चाहिँ हाम्रो सेवा प्रदायक संस्था र एउटा स्वास्थ्य कर्मीहरूप्रति देखिन्छ। र यसमा नागरिक समाज, राजनीतिक दलहरूबाट अरू जिल्लाहरूको अनुभवमा एकदमै हामीलाई सराहना प्राप्त भएको छ, प्रोत्साहन प्राप्त भएको छ। हामीलाई माननीय संसदज्यूहरू अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका ठाउँहरूबाट हामीलाई यो कार्यक्रमलाई हामीलाई एकदमै प्रतिबद्धता प्राप्त भएको छ। त्यस कारणले जुन एउटा राज्यले लिएको प्रतिबद्धता एउटा कार्यान्वयनमा ल्याउनका लागि यो चितवन जिल्लामा जुन विभिन्न एउटा जिल्ला संयोजन समिति छ, त्यो संयोजन समितिले एउटा क्रियाशील रूपमा काम गरेर आजको अवस्थासम्म आइसकेको छ। नेपालको अब चाहिँ यो 11औँ अब 8वटा जिल्लापछि 9वटा जिल्लाहरूमा यो सञ्चालन हुने क्रममा चितवन जिल्लामा यो कार्यक्रम सञ्चालन भएको छ। चितवन जिल्ला एउटा मेडिकल सिटीको रूपमा पनि एउटा विकास गर्ने एउटा त्यो किसिमले स्वास्थ्य मन्त्रालयले लिएको अवस्थामा यो चाहिँ अरू जिल्लाहरूभन्दा यसलाई चाहिँ फरक हुनुपर्छ, पृथक हुनुपर्छ, विशेष हुनुपर्छ भन्ने कुराहरू हामीले यहाँ पक्कै पनि यो आजको यहाँको उपस्थिति अथवा यहाँको एउटा संसदज्यूहरूको उपस्थिति र अरू विशिष्ट व्यक्तिहरूको उपस्थितिबाट पनि त्यो अनुमान गर्न सकिन्छ। र आगामी दिनमा एउटा नमुना जिल्लाको रूपमा, बिमा कार्यक्रमको नमुना जिल्लाको रूपमा विकास हुनेछ भन्ने एउटा शुभेच्छा व्यक्त गर्दै थप यसका कुनै गुनासाहरू छन्, कुनै सोधपुछ गर्ने छन् भने हाम्रो यहाँ जिल्ला कार्यालय पनि छ, जिल्ला स्वास्थ्य कार्यालय छ, यहाँ हस्पिटलहरू छ, यहाँ आएर पनि यहाँका जनताहरूले त्यो कुराहरू बुझ्न सक्नुहुन्छ।
एक आपसमा माननीयज्यूहरूले सदस्यता हस्तान्तरण गरिराख्नु भएको छ भने अब हाम्रो आजका कार्यक्रमका अध्यक्ष श्री एलडिओ साहब कृष्णप्रसाद सुवेदीज्यूले पूर्व माननीय एवं समाजसेवी भीमबहादुर श्रेष्ठज्यूलाई हस्तान्तरण गरेर यो कार्यक्रमको शुभारम्भ चितवन जिल्लामा भइसकेको छ। सबैजनालाई म हार्दिक धन्यवाद। कृष्णभक्त पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संविधानले केही महत्त्वपूर्ण अधिकार जनतालाई दिएको छ। एउटा राइट टु फुड, सबै नागरिकलाई बाँच्ने अधिकार त अघिल्ला संविधानहरूले पनि दिएको थियो, तर बाँच्दा पानी सानी खाएर बाँच्ने कुरा थियो। अहिले खानै खाएर बाँच्न पाउने, अर्थात् यो संविधान जारी भएको 3 वर्षभित्र कुनै पनि नेपाली नागरिकले म भोको छु भनेर राज्यसँग माग्छ भने उसलाई खाना दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था गरेको छ। दोस्रो, राइट टु सेल्टर, वासस्थानको अधिकार पनि दिनै पर्छ भन्छ। दलितहरूका लागि त वासस्थान मात्रै होइन कि एक पटकका लागि जग्गा र घर दिनुपर्छ भनेर दलितका लागि संवैधानिक व्यवस्था गरेको छ। र तेस्रो, संविधानले बेसिक हेल्थ अर्थात् आधारभूत स्वास्थ्य सबै नागरिकका लागि निःशुल्क गरिनेछ भनेर लेखा छ। र त्यसैमा आकस्मिक सेवा चाहिँ वञ्चित गरिने छैन भनेर लेखा छ। कि म नेपालगञ्ज गइरहेको छु, बाटोमा एक्सिडेन्ट भयो, मसँग गोजीमा पैसा पनि छैन, मेरा आफन्त पनि छैनन् भने राज्यले त्यो उपचार उसलाई वञ्चित चाहिँ गर्ने छैन। निःशुल्क भन्ने शब्द छैन, तर वञ्चित गर्न पाउने छैन, उसको उपचार गर्नै पर्छ भनेर हामीले संविधानमा त्यो पनि लेखेको छ। राज्यले निःशुल्क उपचार गर्ने भनेर भन्यौँ। अब जस्तो बेलायतमा म अस्ति 6-7 महिना अगाडि गएँ, 6 महिनाभन्दा बढी विदेशी नागरिक पनि कोही लामो भिसामा बसेको छ भने उसको क्यान्सर होस्, मुटुको ओपन हार्ट सर्जरी होस्, सबै कुरा सबैलाई निःशुल्कै रहेछ। बेलायती जनतालाई त छ, विदेशी हामी पढ्न गएका विद्यार्थीहरूले पनि स्वास्थ्य सबैका लागि निःशुल्क रहेछ। 15 दिनभन्दा बढी हस्पिटलमा बस्यो भने सामाजिक कार्यकर्ता आउँदो रहेछन् र फुटबल हेर्न मन छ कि फिल्म हेर्न मन छ भनेर सोधेर अनि फिल्म हेर्ने फुटबल हेर्ने लगेर खाजासाजा खुवाएर हस्पिटल ल्याएर छोड्दा रहेछ। मानव जातिले त्यस्तो गरेका रहेछन् सामाजिक सुरक्षा सामाजिक जीवनमा हेरेर आइयो।
पनि एउटा सदस्य लिन राजी छु भन्ने भनाइराख्छु। र आज यहाँहरूले यो कार्यक्रममा बोलाउनु भयो। म यसै विषयमा के भन्न चाहन्छु भने यो हस्पिटलको अगाडि संसारको सुखी दुखी सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी साना हाम्रा कलिला बच्चाहरू आउँछन्। यहाँहरू एउटा राज्यको अङ्ग पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैले कसैलाई पनि बाटो सडकमा लडिरहेका एउटा असहाय गरिब हुन्छन्, तिनीहरूलाई पनि यो गरिब हो नभइकन मानव हो, यिनको उद्धार हामीले गर्नुपर्छ भनेर यहाँ ब्लडको धेरै समस्याहरू पर्छ, किन्न पर्ने अवस्था आउँछ। पैसा नहुँदाखेरि ती मान्छेको विकालमा मृत्यु हुन्छ। त्यसले गर्दाखेरि हामी मानव हौँ, मानवले मानव चिन्नुपर्छ र ठुलो व्यक्ति छ भने त्यो ठुलोले सानोलाई माया गरौँ, धनी व्यक्ति छ भने गरिबलाई माया गरौँ, धनी धनी नै भइराख्ने, ठुलो ठुलै भइराख्ने, अनि त्यो निमुखा जनताको कसले हेरचाह गर्ने?
हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो भरतपुर महानगरपालिकाका कार्यकारी अधिकृतज्यू पनि पछाडि हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँले पनि छोइदिनु भने अझ समग्र हाम्रो चाहिँ सहभागिता छ भन्ने चाहिँ बुझियो। अरू राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विशिष्ट अतिथिज्यू।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसबाट लाभान्वित हुनको लागि आह्वान पनि गर्छु। यो हामीले संविधानमा व्यवस्था गरे अनुसार नै नभए पनि संविधानमा त सम्पूर्ण निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्ने भनेर उल्लेख गरेका छौँ। त्यो मौलिक हक अधिकारमा उल्लेख गरेका छौँ। यहाँ सामान्य यो 2500 प्रिमियम तिर्नको लागि पनि अप्ठ्यारो पर्ने गरिबीको रेखा मुनिका कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको लागि विशेष व्यवस्था गर्नको लागि गरिबीको रेखा मुनिका जति नागरिक छन् सबैलाई परिचय पत्र उपलब्ध गराएर, चाँडोभन्दा चाँडो परिचय पत्र उपलब्ध गराएर उनीहरूलाई निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्नको लागि अथवा यो प्रिमियम सरकारको तर्फबाट बेहोर दिनको लागि पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। योभन्दा केही दिन अगाडि माननीय कृष्णभक्त पोखरेलजी हामी काठमाडौँमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो यो बिमा समितिले। त्यसमा पनि हामीले यो राय राखेका थियौँ, कमसेकम यो गरिबीको रेखामुनि भएका नागरिकहरूले पनि यो सेवाबाट वञ्चित हुन नपरोस्, त्यसको लागि सरकारले चाँडोभन्दा चाँडो परिचय पत्र जारी गरेर त्यो सुविधा प्रदान गरोस्, त्यसमा हामी लागि परौँ भनेर हामीले छलफलमा ल्याएका छौँ। सम्बन्धित निकायमा हामी घचघच्याउनेछौँ। म त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो वास्तवमा हामीले आफैले सुविधा लिन नपरे पनि, बिरामी हुन नपरोस्, उपचार गर्न कसैलाई पनि नपरोस् सकबाट आफूले उपचार लिन नपर्दाखेरि पनि त्यसबाट अरू नेपालीले, अरू यो स्वास्थ्य बिमामा सम्मिलित अरू नेपालीले यसबाट सेवा पाउने भएका हुँदा यो आफूले उपचार लिँदाखेरि आफैलाई सुविधा भयो, फाइदा भयो, आफूले लिन नपर्दाखेरि यो पुण्यको काम दान जस्तो भयो।
अन्तर्गत यो चितवन जिल्ला पनि रहेको छ र चितवन जिल्लाका विभिन्न अस्पतालहरू, निजी अस्पतालहरू, सरकारी अस्पतालहरू लगायतबाट तिनीहरूसँग राज्यले सम्झौता गरेर नागरिकहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने कार्यको आज शुभारम्भ भएको छ। विशिष्ट अतिथिज्यूहरू, माननीय सांसदज्यूहरूको यस गरिमामय कार्यक्रमबाट आज यो कार्यक्रमको शुभारम्भ भएको छ। यसले चितवन जिल्लाभरिमा अवश्य पनि सकारात्मक सन्देश दिन्छ। यहाँका नागरिकहरूलाई, चितवन जिल्लाका सम्पूर्ण क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्य सुरक्षा बिमा मार्फत आफ्नो स्वास्थ्यको सुनिश्चितता र दीर्घ रूपमा बाँच्ने उहाँहरूको बाँच्न उहाँहरूलाई प्रेरित गर्नेछ भन्ने मैले लिएको छु। यो कार्यक्रम हामीले वास्तवमा छोटो समयमा तयारी गरेर छोटो समयको हाम्रो तयारीको बावजुद यो सुरु भएको छ। तर आज मलाई लागेको छ यो अत्यन्तै भव्य रूपमा यो कार्यक्रम शुभारम्भ जुन हामीले गरेका छौँ, यो अत्यन्त भव्यताका साथ यो अस्पतालको, जिल्ला अस्पतालको प्राङ्गणमा यहाँ नागरिकहरूको पनि सक्रिय उपस्थिति र सहभागितामा यो सम्पन्न हुन लागिरहेको छ। त्यसको लागि।